प्रश्न नम्बर 1, नेपालको संविधान कहिले जारी भयो? तपाईको अप्सन रहेको छ ए 2070 असोज 3, बी 2071 असोज 3, सी 2072 असोज 3, डी 2073 असोज 3। तपाईको सही आन्सर रहेको छ अप्सन सी 2072 असोज 3। प्रश्न नम्बर 2, लोकसेवा आयोगको स्थापना कहिले भयो? तपाईको अप्सन रहेको छ ए 2006, बी 2007, सी 2008, डी 2010। तपाईको सही आन्सर रहेको छ अप्सन सी 2008। प्रश्न नम्बर 3, नेपालको वर्तमान शासन प्रणाली कस्तो छ? तपाईको अप्सन रहेको छ ए निरङ्कुश, बी संवैधानिक राजतन्त्र, सी संघीय लोकतान्त्रिक गणतन्त्र, डी एकात्मक गणतन्त्र। तपाईको सही आन्सर रहेको छ अप्सन सी संघीय लोकतान्त्रिक गणतन्त्र। प्रश्न नम्बर 4, नेपालको राष्ट्रिय सभा सदस्यको कार्यकाल कति वर्षको हुन्छ? तपाईको अप्सन रहेको छ ए 4 वर्ष, बी 5 वर्ष, सी 6 वर्ष, डी 7 वर्ष। तपाईको सही आन्सर रहेको छ अप्सन सी 6 वर्ष। प्रश्न नम्बर 5, नेपालको संयुक्त राष्ट्र संघको सदस्य कहिले बन्यो? तपाईको अप्सन रहेको छ ए 1950, बी 1955, सी 1953, डी 1960। तपाईको सही आन्सर रहेको छ अप्सन बी 1955। सधैँ यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नका लागि हाम्रो एसजीके स्टडी च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्नुहोस्। प्रश्न नम्बर 6, नेपालको राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुन्? तपाईको अप्सन रहेको छ ए राष्ट्रपति, बी प्रधानमन्त्री, सी अर्थमन्त्री, डी मुख्य सचिव। तपाईको सही आन्सर रहेको छ अप्सन बी प्रधानमन्त्री। प्रश्न नम्बर 7, नेपालको सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्त कसले गर्छ? तपाईको अप्सन रहेको छ ए प्रधानमन्त्री, बी संसद, सी राष्ट्रपति, डी संवैधानिक परिषद। तपाईको सही आन्सर रहेको छ अप्सन सी राष्ट्रपति। प्रश्न नम्बर 8, नेपालमा संघीयता लागू भएको साल कुन हो? तपाईको अप्सन रहेको छ ए 2070, बी 2072, सी 2073, डी 2074। तपाईको सही आन्सर रहेको छ अप्सन बी 2072। प्रश्न नम्बर 9, नेपालको राष्ट्रिय जनगणना कति वर्षमा एक पटक हुन्छ? तपाईको अप्सन रहेको छ ए 5 वर्ष, बी 7 वर्ष, सी 10 वर्ष, डी 15 वर्ष। तपाईको सही आन्सर रहेको छ अप्सन सी 10 वर्ष। प्रश्न नम्बर 10, नेपाल राष्ट्रिय बैंकको स्थापना कहिले भएको हो? तपाईको अप्सन रहेको छ ए 2010 वैशाख 14, बी 2012 वैशाख 14, सी 2013 वैशाख 14, डी 2015 वैशाख 14। तपाईको सही आन्सर रहेको छ अप्सन ए 2010 वैशाख 14। सधैँ यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नका लागि हाम्रो एसजीके स्टडी च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्नुहोस्।
प्रश्न नम्बर 11, नेपालको राष्ट्रिय लेखा परीक्षण गर्ने निकाय कुन हो? तपाईको अप्सन रहेको छ ए लोकसेवा आयोग, बी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सी महालेखा परीक्षक, डी राष्ट्रिय योजना आयोग। तपाईको सही आन्सर रहेको छ अप्सन सी महालेखा परीक्षक। प्रश्न नम्बर 12, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखलाई के भनिन्छ? तपाईको अप्सन रहेको छ ए अध्यक्ष, बी प्रमुख आयुक्त, सी महानिर्देशक, डी सचिव। तपाईको सही आन्सर रहेको छ अप्सन बी प्रमुख आयुक्त। प्रश्न नम्बर 13, नेपालको संविधानमा कतिवटा मौलिक हक छन्? तपाईको अप्सन रहेको छ ए 25, बी 27, सी 29, डी 31। तपाईको सही आन्सर रहेको छ अप्सन सी 29। प्रश्न नम्बर 14, नेपालमा गणतन्त्र घोषणा कहिले भयो? तपाईको अप्सन रहेको छ ए 2063 जेठ 15, बी 2064 जेठ 15, सी 2065 जेठ 15, डी 2066 जेठ 15। तपाईको सही आन्सर रहेको छ अप्सन बी 2064 जेठ 15। प्रश्न नम्बर 15, संघीय संसद कति सदनबाट बनेको हुन्छ? तपाईको अप्सन रहेको छ ए 1, बी 2, सी 3, डी 4। तपाईको सही आन्सर रहेको छ अप्सन बी 2। सधैँ यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नका लागि हाम्रो एसजीके स्टडी च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्नुहोस्। प्रश्न नम्बर 16, प्रतिनिधि सभामा जम्मा कति सदस्य हुन्छन्? तपाईको अप्सन रहेको छ ए 250, बी 275, सी 300, डी 325। तपाईको सही आन्सर रहेको छ अप्सन बी 275। प्रश्न नम्बर 17, नेपालको राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ? तपाईको अप्सन रहेको छ ए राष्ट्रपति, बी गृहमन्त्री, सी प्रधानमन्त्री, डी रक्षा सचिव। तपाईको सही आन्सर रहेको छ अप्सन सी प्रधानमन्त्री। प्रश्न नम्बर 18, नेपालमा नागरिकता सम्बन्धी अधिकार कुन भागमा उल्लेख छ? तपाईको अप्सन रहेको छ ए भाग 1, बी भाग 2, सी भाग 3, डी भाग 4। तपाईको सही आन्सर रहेको छ अप्सन बी भाग 2। प्रश्न नम्बर 19, स्थानीय तहको संख्या कति छ? तपाईको अप्सन रहेको छ ए 744, बी 750, सी 753, डी 761। तपाईको सही आन्सर रहेको छ अप्सन सी 753। प्रश्न नम्बर 20, नेपालको राष्ट्रिय झण्डा कस्तो आकारको छ? तपाईको अप्सन रहेको छ ए आयताकार, बी वर्गाकार, सी त्रिकोणात्मक, डी गोलाकार। तपाईको सही आन्सर रहेको छ अप्सन सी त्रिकोणात्मक।